नमस्कार। आज हामी अमेरिकाको आप्रवासन नीतिमा आएका दुईवटा निकै महत्त्वपूर्ण र हालेका परिवर्तनहरूबारे कुरा गर्दैछौँ। यो परिवर्तनले खास गरी अमेरिकामा मतलब कागजात नभएका नेपालीहरूलाई चाहिँ प्रत्यक्ष असर पारेको जस्तो देखिन्छ। एकातिर हेर्नु, स्वैच्छिक रूपमा देश छाड्न चाहनेलाई नयाँ सुविधा जस्तो छ भने अर्कोतिर फेरि ट्रम्प प्रशासनको दोस्रो कार्यकाल सुरु भएपछिको केही महिनामै देश निकाला गर्ने क्रम ह्वात्तै बढेको देखिन्छ। हामीसँग भएका स्रोतहरूले के भन्छन् त? आउनुहोस्, यसमा अलिक गहिरेर हेरौँ।
हो, यी दुई अलि विपरीत जस्ता देखिने नीतिहरूले अमेरिकी आप्रवासनप्रतिको अहिलेको खास दृष्टिकोण कस्तो छ भन्ने देखाउँछ जस्तो लाग्छ मलाई। एकातिर अलि प्रोत्साहन दिए जस्तो, अर्कोतिर चाहिँ एकदमै कडा कारवाही। यसले गर्दा त्यहाँ जो रहनु भएको छ उहाँहरूका लागि एउटा निकै जटिल भनौँ न परिस्थिति बनेको छ।
सुरु गर्न यो स्वैच्छिक फिर्ती कार्यक्रमबाट डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीले भर्खरै के घोषणा गर्यो भने CBP home भन्ने मोबाइल एप छ, कस्टम्स एन्ड बोर्डर प्रोटेक्सनको एप हो। त्यो प्रयोग गरेर यदि कोही स्वैच्छिक रूपमा अमेरिका छाड्छ भने, मतलब जो अवैध रूपमा बसेको छ, उनीहरूको जरिवाना र अरू सजाय माफ हुने रे।
ए, जरिवाना माफी?
अहिलेको नियम कस्तो छ भने डिपोर्टेसनको आदेश पाएर पनि नफर्किएमा दिनको झन्डै $1000सम्म जरिवाना लाग्न सक्छ।
बापरे, दिनकै $1000।
हो।
यहाँनिर अलिकति चाखलाग्दो कुरा के छ भने नि, यो जरिवाना माफीको प्रस्ताव किन आयो होला? खै, के यो साँच्चै अलि मानवीय भएर हो कि वा प्रशासनले आफ्नो त्यो झन्झट कम गर्न खोजेको हो? नियम पालना गराउने अनि त्यो महँगो देश निकाला प्रक्रिया भन्दा बरु यो सस्तो र सजिलो बाटो हो कि भनेर पो हो कि? करिब 9,000 जनालाई त $3 बिलियन जतिको जरिवाना सूचना पठाइसकेको अवस्था रहेछ। यस्तो बेला यो माफी त पक्कै धेरैलाई तान्छ होला नि।
हो नि। अनि थप लोभ्याउने कुरा पनि छ। सेक्रेटरी क्रिस्टी नोएमले के भन्नुभएको छ भने यसरी फर्कनेलाई सित्तैमा यात्रा गराइदिने रे, अनि अमेरिका छाडेको पक्का भएपछि थप $1000 बोनस पनि।
हो र? सित्तैमा यात्रा पनि अनि पैसा पनि?
तर यसको अर्को पाटो पनि उत्तिकै स्पष्ट छ। यदि यसरी स्वैच्छिक रूपमा फर्किएन भने चाहिँ जरिवाना त छँदैछ, पक्राउ पर्ने, देश निकाला हुने र भविष्यमा अमेरिका पस्न आजीवन प्रतिबन्ध लाग्ने जस्ता कडा कारवाही हुन्छ भनेर चेतावनी पनि दिएका छन्। मन्त्रालयले के भन्छ भने यसरी एपबाट फर्कियो भने चाहिँ भविष्यमा कानुनी रूपमा अमेरिका फर्कने ढोका चाहिँ खुला रहन्छ रे।
ए, भनेपछि यो त एकदमै स्पष्ट छनौट जस्तो पो देखियो त, कि सुविधा लिएर फर्कनुहोस् कि चाहिँ एकदमै कडा परिणाम भोग्न तयार हुनुहोस्, होइन त?
त्यही त। अब अर्को पाटोतिर लागौँ जुन चाहिँ अलि गम्भीर खालको देखिन्छ। डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सम्हाल्नुभयो नि जनवरी 20, 2025देखि हो। त्यसपछिको पहिलो 5 महिनामा मात्रै कागजात नभएका आप्रवासीहरूलाई फिर्ता पठाउने काम एकदमै बढेको छ। यही छोटो समयमा, मतलब 5 महिनामा 178 जना नेपालीलाई अमेरिकाबाट देश निकाला गरिसकिएको तथ्याङ्क आएको छ।
178 जना? यो सङ्ख्या त आफैमा निकै ठूलो हो। अझ अघिल्लो वर्षसँग दाँजेर हेऱ्यो भने त सन् 2024 भरिमा पुरै वर्षमा जम्मा 52 जना नेपाली मात्र डिपोर्ट भएका थिए।
पुरै वर्षमा 52 जना?
हो, तर 2025को पहिलो 5 महिनामै हेर्नुहोस् त, 178 जना। यो त 3 गुणा भन्दा पनि बढी भयो।
हो नि।
यो तथ्याङ्कले नै प्रशासनको आप्रवासन नीति कति कडा भइसक्यो भन्ने त स्पष्टै देखायो नि।
यहाँनिर अझ ध्यान दिनुपर्ने अर्को आँकडा छ। जुन महिनामा मात्रै एकै महिनामा 38 जना नेपालीलाई निकालिएको छ। अझ सुन्नुहोस् न, जुन 8मा त एकैचोटि 37 जनालाई चार्टर्ड विमानबाट फर्काइयो। त्यसमा 32 जना पुरुष, 5 जना महिला थिए।
चार्टर्ड विमान नै प्रयोग गरेर?
हो। अनि त्यसको अघिल्लो दिन जुन 7मा पनि एकजना पुरुषलाई फर्काइएको थियो। यो त निकै निकै तीव्र गति भयो।
साँच्चै, यति ठूलो सङ्ख्यामा एकैचोटि चार्टर्ड विमान प्रयोग गरेर मान्छे फर्काउनुले के देखाउँछ भने यो विषय चाहिँ प्रशासनको एकदमै उच्च प्राथमिकतामा परेको छ। यसले त्यहाँ रहेको नेपाली समुदायमा कस्तो मनोवैज्ञानिक असर पारेको होला, त्यो पनि सोच्नुपर्ने हुन्छ।
हो। अनि स्रोतहरूले के पनि भनेका छन् भने जो फर्काइएका छन् नि, उनीहरूमध्ये धेरैजसो मेक्सिको बाटो हुँदै एकदमै जोखिमपूर्ण यात्रा गरेर भिसा बिना अमेरिका छिलेका रहेछन्।
कतिपयले त यसका लागि $1 लाख सम्म, मतलब नेपाली 1 करोड 30 लाख रुपियाँभन्दा बढी त्यतिसम्म खर्च गरेको पाइएको छ रे।
बाप्रे, $1 लाख!
अनि उनीहरूलाई नेपाल फर्काएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै मानव बेचबिखन अनुसन्धान ब्युरो लगिँदो रहेछ। त्यहाँ सोधपुछ गरेपछि बल्ल आफन्तको जिम्मा लगाउने चलन रहेछ।
यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्दाखेरि अमेरिकाले स्पष्ट रूपमा दुई धारे रणनीति अपनाएको देखियो क्या। एकातिर त्यो CBP home app मार्फत जरिवाना माफी अनि बोनस पनि यस्तो आकर्षक प्रस्ताव दिएर स्वैच्छिक फिर्ता हुनलाई लोभ्याउने। अर्कोतिर जो अटेर गरेर बस्न खोज्छन् उनीहरू विरुद्ध चाहिँ पहिले भन्दा निकै कडा रूपमा देश निकालाको प्रक्रिया अघि बढाउने। 2024को तुलनामा 2025मा नेपालीहरूको डिपोर्टेसनमा आएको यो जुन नाटकीय वृद्धि छ नि, यसले यही कठोरतालाई प्रष्ट पार्छ।
त्यसो भए यसको निचोड के त? मतलब जो कागजातविहीन अवस्थामा हुनुहुन्छ उहाँहरूका लागि सन्देश त एकदमै प्रष्ट भयो, हैन? कि त एप प्रयोग गर्नुहोस्, जरिवाना तिर्नु पर्दैन, बोनस पनि पाइन्छ, भविष्यमा कानुनी बाटो पनि खुला रहन्छ अनि स्वैच्छिक रूपमा फर्कनुहोस्। कि त अब कुनै पनि बेला पक्राउ परेर देश निकाला हुने, ठूलो जरिमाना तिर्नुपर्ने अनि भविष्यमा अमेरिका पस्नै नपाउने गरी स्थायी प्रतिबन्ध लाग्ने जोखिम मोल्नुहोस्। यही दुईटा बाटो देखियो।
एकदम। तर यी सबै जानकारीले एउटा गम्भीर प्रश्न पनि खडा गर्छ नि। एकातिर फिर्ता जानलाई यति धेरै प्रोत्साहन छ, जरिवाना माफ, पैसा पनि पाइने, अर्कोतिर बस्यो भने यति कडा कारवाही हुने डर छ। यस्तो हुँदा हुँदै पनि मानिसहरू किन $1 लाख जस्तो यत्रो ठूलो रकम खर्चेर, ज्यानै जोखिममा पारेर, त्यो पनि गैरकानुनी बाटोबाट अमेरिका छिर्न यति भिग्न कोसिस गरिरहेका छन् त? खै, सायद यसले आप्रवासनलाई डोर्याउने ती गहिरा सामाजिक आर्थिक कारणहरूतर्फ पो सङ्केत गर्छ कि, जसलाई चाहिँ केवल सीमामा कडाई गरेर वा मान्छे फर्काएर मात्र समाधान गर्न नसकिने हो कि? यो विषयमा अझै सोच्न सकिन्छ जस्तो लाग्छ।
आहा सञ्चार।